आयौँ हामी त बिन्ती गर्न भनी यो बिन्ती गर्या थ्या जसै। सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याऊ भनी। एक लाख लस्करलाई देखी हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भया छोड्या हतियार पनि। सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लौह स्तम्भ उठाई साफ सब गर्या समाचार पुगेथ्यो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पति पाँच गया हुकुमाले ठुलै थियो तापनि। त्यो सेना पनि साप तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्करली। लौह स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दी। सात मन्त्री सुतलाई सेना सहितै मारिसक्या थ्या जसै। कान्छो रावण पुत्र अक्षय कुमार पोलन आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै त पर्यो। आकाशमा कुदी लौह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या। आउँदैमा तै बत्तीका पुतली झैँ जिउँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिकन फेर आउँछ कुन वीर भनी। लौह स्तम्भ लिई खडा भइरह्या तहाँ हनुमान पनि। जब त अति प्यारो पुत्र कान्छो मरेको खबर कहन आए फौज समेत नाश गरेको। तब त अधिक ताप भई भन्छ रावण रिसाई, अब त गई म आफै मार्दछु त्यसलाई। कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित भन्यो त्यस इन्द्रजितले पनि। हात जोडिकन बिन्ती गर्छ म छँदै आफै हजुरले त जानुपर्छ कतै म गई सहजमा ल्याउँछु बाँधी यहाँ। यति बिन्ती गरी चढ्यो रथमा केही फौज पनि साथली। आयो श्री हनुमान भयातिर गयो सामने मुह दादी। देख्या श्री हनुमानले पनि र खुब गर्जाती सामने भई। लौह स्तम्भली कुदिकन उपर आकाश बिचमा गई। लौह स्तम्भ उचाली घुम्न बिचमा लाग्या गरु झैँ जसै। पाँच बाण छोडी लगाई आठ अनि थपी फेरि लगायो जसै। बाण लाग्यो भनी इन्द्रजित खुसी भई गर्ज्यो जसै त तहाँ। घोडा सूत्र त चुन पारी हनुमान कुद्या ती आकाशमा। फेर अर्को रथमा चढेर अब त बाँच्छु म अहिले भनी। फ्याँक्यो जल्दी र ब्रह्म पास ती हनुमानजीलाई बाँध्यो पनि।
हनुमानलाई सँगली फर्क्यो र दरबार गयो। बाँधेका हनुमानदेखि सहरै सम्पूर्ण खुसी भयो। जुन रामका चरणै स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस वरमा पासमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन परे झैँ भय। रावण भेटित जा भनेर हनुमान चुपचाप लागि गया। बाँधेका हनुमानलाई लिसा त्यो इन्द्रजित वीर लागेथ्यो घर जा भनी तब ताही आएर रस्तामा। रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेरेछन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले त ब्रह्मपाशमा परिकन छिनभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि त पासले छाडिदियो। बन्धनदेखि त खुस्क्या तर पनि हनुमान भेट्न मनसुबा धर्याका। पहुँच्या रावण छ जहाँ खुसी भई अरू त मन्द छन् कर पर्याका। रावण वीर पनि मन्त्री वर्ग सगली भारी छ अचम्म थियो। पहुँच्यो त्यहीँ र इन्द्रजित हनुमानजीलाई सुम्पिदियो। हात जोडी बिनती गर्यो अति हरि बानर छ सेना पनि। धेरै नाश गरेछ आज म गई ल्याए खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी। यसको आज ठेगान लगाउनु हवस् मनमा विचार खुब गरी।